कुरा गरेर अर्थ राख्छ? त्यो योग्यता भए मान्छेको चर्चा गरेर के अरे समय खर्च हुन्छ? एउटा झिँगाको कहाँ बस्छ? त्यो रक्षणमा बस्छ। लेखेको हेर्नुहोस् त त्यो अस्ति पत्र, यहीँ जिल्ला प्रशासन कार्यालयले एउटालाई कार्यक्रम गर्न दिनु भनेर पत्राचार गरेको छ, पत्र लेख्छ अर्कालाई, त्यो योग्यताको पनि चर्चा गर्नुहुन्छ? त्यो त झिँगा र सुँगुरले हाइनाले पनि त्यतिको तल्लो लेभलको त्यस्तो निजतापूर्ण काम गर्दैन।
सम्माननीय प्रधानमन्त्रीज्यूले सेना परिचालन गर्ने, सेनालाई कमान्ड दिने मेरो हातमा होइन, मभन्दा पनि उपल्ला स्तरका हुन् उनीहरू, मैले कुनै कमान्ड दिएको होइन भन्ने जस्ता अभिव्यक्ति दिनुभयो। खास त खटाए चाहिँ कसले त त्यसो भए सडकमा?
राज्यको सेना नागरिकका विरुद्ध प्रयोग गरिँदैन, नागरिकको ओपिनियनका विरुद्ध प्रयोग गरिँदैन। तीनकुनेको घटनाका भन्दा पछाडिपट्टि जुन सेना सडकमा ल्याइयो दफ्तर बन्द गाडीसहित, त्यो क्रिया चाहिँ गैर कानुनी क्रिया हो, गैर असंवैधानिक क्रिया हो र अन्तर्राष्ट्रिय मापदण्ड, सेना परिचालन सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्डका विरुद्धमा हो। हिजो यही नेपाली सेनाको इतिहासमा हिजो यो ढङ्गले चाहिँ सेना परिचालन भएको अवस्था चाहिँ दुर्गा प्रसाई त खड्गप्रसाद ओलीको र चाहिँ के अरे प्रचण्डको कमान्डर मार्क्सवाद कसले खान दिएको थियो? मार्क्सवाद दुर्गा प्रसाईको मार्क्सवाद खा होइन, यिनीहरूको कमान्डर दुर्गा प्रसाई हो, नेपाली जनताको कमान्डर दुर्गा प्रसाई होइन। त्यसमा क्लियर हुनुहोस्। मुलुकको कार्यकारिणी अधिकार प्राप्त प्रधानमन्त्री विदेशी सहरमा छ भनेपछि यो त शासकीयको अयोग्यताको पनि प्रकाशता हो। यत्तिको अज्ञानता भन्ने चिज चाहिँ संसारका कुनै पनि शासकमा त्यो किसिमको अज्ञानता छैन। माओवाद भनेको, आतङ्कवाद भनेको अद्वैतवादी हो क्या, त्यसलाई मोनिजम भन्छ। पैसा देखेपछि अरू केही पनि हेर्दैन। अब माओवादी के रहेछ? मोनिजम रहेछ। नागरिकको घरमा बसेर अश्रु ग्यास प्रहार गरिएको छ। त्यो भनेको के हो भने युद्ध अपराधको एउटा इलिमेन्ट हो। राज्यले चाहिँ युद्ध अपराध गरेको हो, राज्यले शान्ति विरुद्धको अपराध गरेको हो, राज्यले मानवता विरुद्धको अपराध गरेको हो। धवल शमशेरको त्योभन्दा अर्को हैसियत के छ? जनताबाट जननिर्वाचित व्यक्ति हो। अझ धवल शमशेर के हेक्का रहोस् भने पार्टी मिलाएर चारवटा पाँचवटा पार्टी मिलेर सबैका भोट लिएर चाहिँ मार्क्सवाद बिकाएर निर्वाचन जितेको मान्छे होइन, इन्डिपेन्डेन्ट स्वतन्त्र राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ के अरे उम्मेदवार भएर चुनाव जितेको व्यक्ति हो। काठमाडौँमा धेरै पार्टीहरू मिल्दा पनि 100-150 मतले मात्रै हारेको रविन्द्र मिश्र हो। त्यस कारणले जनमतको कदर गर्न नसक्ने शासक इतिहासको एउटा कुनामा थन्किन्छ। जसरी पोलपोट र चाउसेसहरूको अन्त्य भयो त्यसै गरी अन्त्य हुन्छ। त्यो अन्त्यको बाटो प्रधान सेनापतिको नागरिकता ल्याएर त सेवा प्रवेश गर्दाको नागरिकता ल्याएर आउनुहोस् भनेर नेपाली जनता हेर्न चाहन्छन्, देखाउनुहुन्छ। अहिले दिल्लीराम खनालले के गर्नु भएको छ? प्रभुराम शर्माको चाहिँ नागरिकता नहेरिकन म मर्दिनँ भनेर काठमाडौँ जिल्ला अदालतमा यत्रो मिसिल पेस गर्नुभएको छ प्रभुराम शर्माले गरेका हरकतका विषयमा। सेना कहाँ छ? सम्धिको घर हो, ठेक्कापट्टा बिलाउने घर सम्धिको घर हो। अनि आफ्नो नागरिकता, प्रभुरामको आफ्नो नागरिकता पनि छैन, सम्धिको नागरिकता 3-4वटा छ। अनि मनी लाउने कल्याणकारीको रकम सिपाहीको पैसा खाने सेनापति हुन्छ? सिपाहीको पैसा खाने, शान्ति सेनाकोबाट जम्मा गरेको ट्याक्सबाट जम्मा गरेको रकम 9 अरब रकम खाने प्रधान सेनापति हुन्छ? सेना कहाँ छ? अनि अर्को चाहिँ इन्फर्मेसन कहाँ छ? सूचना कहाँ छ? सूचना सङ्कलन कहाँ छ? त्यही हो सूचना सङ्कलन भनेको नागरिकका के अरे नागरिकका घरमाथि चढेर चाहिँ नै के अरे म्यास सकिएको चाहिँ नै अशोक ग्यास छर्ने, त्यही हो सूचना। राज्यको सूचना, राज्यले प्राप्त गर्ने सूचना। इकोनोमी कहाँ छ? प्रधानमन्त्रीजी हुँ भन्ने लाग्छ भने उहाँले एउटा यस्तो कार्यालय देखाइदिनुहोस् राज्यको, जुन कार्यालयमा घुस नदिकन कुनै काम हुन्छ। एउटा कार्यालय। अर्को विषय, मैले गरेको कुन क्रियाले यो देशलाई, राष्ट्रलाई हित र नेपाली जनतालाई हित गरेको छ भनेर एउटा एउटा क्रिया देखाएको छ। राजतन्त्रमा बोल्न पाइँदैन। त्यति बेला राजाको हैसियत के थियो? राजाको हैसियत संवैधानिकमा राखेका थिए, जनतालाई भ्रम। अनि को थियो? 58 सालमा सेना परिचालन हुँदा प्रधानमन्त्री को थियो? को थियो? राजाले आफै आफ्नै राष्ट्रसंस्थात्मक शासन प्रणाली सरह चाहिँ उसले आफै डिक्लेयर गरेर सेना परिचालन गरेको। सेना परिचालनको सिफारिस गर्ने यही होइन। शेरबहादुर देउवाले निर्वाचन गर्न नसकेर म मिति सारी पाउँ भनेर चाहिँ राजा कहाँ चाहिँ बिन्तीपत्र हाले होइन। जति चाहिँ राज्यले चाहिँ बल प्रयोग गर्न खोज्छ त्यति नागरिकहरू पनि बल प्रयोग गर्न तयार हुन्छ। त्यो युद्धको विशेषता हो। अहिले प्रचण्डको हालत के छ? स्वतन्त्र ढङ्गले मुलुकभित्र मात्र होइन, मुलुक बाहिर पनि गएर घुमेर देखाओस् त। अझ केपी ओलीले त्यही भूमिकामा रहन खोज्नु भयो। राज संस्था भनेको त के अरे लोकतन्त्रको विरुद्धको संस्था हो भने त्यो अज्ञानीहरू, त्यो मूर्खहरू, त दलालहरूले के स्थापित गरे भने कहिले पनि राज संस्था लोकतन्त्रको परिपूरक हो। राज संस्था लोकतन्त्रको परिपूरक हो। जहाँ राज संस्था हुँदैन त्यहाँ लोकतन्त्र पनि हुँदैन, जहाँ लोकतन्त्र हुँदैन त्यहाँ राज संस्था पनि हुँदैन। अब धर्मको चेतनाले होइन, अब मान्छेको चेतनाले हामी अगाडि बढ्नुपर्छ भनेकै कारण आज युरोप युरोप भयो। प्रधानमन्त्रीका विरुद्धमा आन्दोलनको नारा लागेको छ। विश्वको इतिहासमा त्यसरी प्रधानमन्त्रीका विषयमा चाहिँ प्रश्न उठेको धेरै कम घटनाहरू हो। अझ लाज छैन, शासकमा लाज छैन, घिन छैन, इज्जत छैन, मर्यादा छैन भने मात्रै अनुहार देखाउन सकिने हो। तीनकुनेका राजावादीले होइन, तीनकुनेमा जम्मा भएका आतङ्कवादीले त्यो क्रिया गरेका हुन्। आज कान्तिपुरको त्यो 24 करोडको घटना पढ्नु, को पार्टीको रहेछ?
त्यही पार्टीकोले हो 105वटा बैंक लुटेको, त्यही पार्टीले हो मुक्तिनाथ अधिकारी र नन्दप्रसाद अधिकारीको हत्या गरेको, त्यही पार्टीले हो त्यहाँ चाहिँ के विद्यार्थीहरू हिँडेको बसमा चाहिँ के अरे बम पड्काएको।
अब ठ्याक्क भनिदिनुहोस्, राजा कहिले आउँछन् त?
युद्धको समाप्ति कहिले हुन्छ भन्ने कुरा कुनै पनि योद्धालाई थाहा हुँदैन, त्यो परिस्थितिले डिक्टेट गर्छ, समयले निर्धारण गर्ने हो त्यो विषय। तर यति मात्रै के बुझिराख्नुहोस् भने नेपालमा राष्ट्र संस्था आउँछ, स्थापना हुन्छ, त्यो स्वाभाविक हो, प्राकृतिक हो र अपरिहार्य पनि।
नमस्कार दर्शकवृन्द, पछिल्लो राजनीतिक दल जो बल्दो इस्यु अनि अहिले काठमाडौँ महानगरपालिकामा देखिएको बृहत अवस्था अनि सडकमा शिक्षकहरूको आन्दोलन अनि अस्ति मात्रै माइतीघर के अरे तीनकुने स्थित राजावादीहरूको आन्दोलन अनि त्यही बखतमा राति भएको बन्द भनौँ अथवा आर्मी परिचालन, यिनी यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ कानुन विज्ञ अधिवक्ता महेन्द्रजङ शाहजी। स्वागत छ तपाईँलाई, आरामै हुनुहुन्छ?
ठिक छ।
अहिले देशको विकराल अवस्था छ, सडकमा हजारौँ लाखौँ सङ्ख्यामा आन्दोलित हुनुहुन्छ। अब सम्माननीय प्रधानमन्त्रीज्यू विदेशतिर हुनुहुन्छ। अब सम्माननीय प्रधानमन्त्री देशको अभिभावक जस्तो मान्छे यो अवस्थामा विदेश जानु जायज थियो? के लाग्छ तपाईँलाई? यहाँबाट सुरु गरौँ।
होइन, म त यो त के हो भन्नु, शासकीय अयोग्यता हुन्छ नि, शासकीय अयोग्यताको यो प्रमाणित अवस्था हो क्या। शासक गर्न अयोग्य छु, असक्षम छु, निर्बल छु, म दुर्लभ छु, मेरो शासकीय अज्ञानता छ भन्ने कुराको चाहिँ पुष्टि हो यो चाहिँ।
ए भनेपछि
मुलुक एकातिर जर्जर भइराखेको अवस्था, जर्जर छ नि मुलुक अहिले चाहिँ, यहाँकै प्रश्नअनुसार पनि जर्जर छ भन्ने कुरा त स्थापित छ।
हो।
तर मुलुक जर्जर छ, मुलुकको कार्यकारिणी अधिकार प्राप्त प्रधानमन्त्री विदेशी सहरमा छ भनेपछि यो त शासकीयको अयोग्यताको पनि प्रकाशता हो। यतिको अज्ञानता भन्ने चिज चाहिँ संसारका कुनै पनि शासकमा त्यो किसिमको अज्ञानता छैन, हुँदैन।
अब अलिकति सडकतर्फ लागौँ। शिक्षकहरू पनि निकै आन्दोलित हुनुहुन्छ, हजारौँको सङ्ख्यामा अहिले माइतीघरदेखि बानेश्वरसम्म लहरबद्ध हुनुहुन्छ।
हो हो,
अनि अस्ति मात्रै तीनकुनेमा फेरि बृहत सभा भयो, दुईजनाले ज्यान पनि गुमाउनु भयो भने एकाएक बन्द घोषणा गरियो, राति 10 बजेसम्म आर्मी पनि परिचालन गरियो। त्यो गर्नुपर्ने अवस्था एक्कासी कसरी सिर्जना भयो र त्यो गर्नुपर्ने थियो कि थिएन?
होइन होइन, यसका विषयमा मैले एउटा ओपिनियन बाहिर सेयर गरिसकेको छु। तीनकुनेमा त्यो राजावादी भन्नुभन्दा पनि आम नेपाली जनताले चाहिँ जनताको एउटा चाहिँ के अरे एउटा अभिमत व्यक्त गरेको अवस्था हो होइन। त्यो अभिमत व्यक्त गरेको ठाउँमा चाहिँ आतङ्कवाद घुस्यो, आतङ्कवाद घुस्यो। मैले बारम्बार भन्ने गरेको कुरालाई चाहिँ बारम्बार तथ्यले चाहिँ पुष्टि गरिराखेको अवस्था छ। अस्ति त्यो 24 करोडको रकमका सन्दर्भमा म बारम्बार भन्ने गरेको थिएँ नि, आज त पुष्टि भयो। आज कान्तिपुरले पनि त्यो समाचार प्रकाशित गरेको रहेछ होइन। त्यस कारणले माओवाद भनेको, आतङ्कवाद भनेको अद्वैतवादी हो क्या, त्यसलाई मोनिजम भन्छ। पैसा देखेपछि अरू केही पनि हेर्दैन, पैसा भएपछि अरू केही पनि नहेर्नेलाई चाहिँ अद्वैतवादी मोनिजम भन्छ। अब माओवादी के रहेछ? मोनिजम रहेछ। आतङ्कवाद के रहेछ? अद्वैतवादी रहेछ। अनि त्यो तथ्य चाहिँ अस्ति त्यो चाहिँ उहाँको तीनकुनेको जुन कुम्भ मेला भनौँ अथवा जनसागर भनौँ, अर्थात् चाहिँ नि आम नेपाली जनताको चाहिँ नि एउटा महासङ्ग्राम भनौँ, त्यो महासङ्ग्राममा चाहिँ आतङ्कवाद छिरेर ती सबै क्रिया कसले गरेको हो भन्दाखेरि आतङ्कवादीले गरेका हुन्, आतङ्कवादीले गरेका।
हजुर
र त्यसमा चाहिँ राज्यको पनि मिलेमत हो। अब तथ्यले के स्थापित गर्यो भन्नुहुन्छ भने यो त वास्तवमा भन्ने हो भने अहिलेको त्यो परिस्थितिलाई हेर्ने हो भने त राज्यले चाहिँ युद्ध अपराध गरेको हो, राज्यले शान्ति विरुद्धको अपराध गरेको हो, राज्यले मानवता विरुद्धको अपराध गरेको हो।
हजुर
केबाट पुष्टि हुन्छ भन्दाखेरि नागरिकको घरमा बसेर अश्रु ग्यास प्रहार गरिएको छ। त्यो भनेको के हो भने युद्ध अपराधको एउटा इलिमेन्ट हो। अन्तर्राष्ट्रिय कानुनमा जसरी युद्ध अपराधको परिभाषा गरिएको छ त्यसको मापदण्ड हो। यसले के गर्यो त्यसले मात्र त्यो क्रियाले मात्रै गरेन, म पछि पनि आउँछु त्यो विषयमा। जस्तो अश्रु ग्यास हान्ने, के अरे बुलेट हान्ने, त्यसपछि अर्को चाहिँ सैनिक उपस्थिति गराउने, यी तिनैवटा विषय त्यो घटनामा जुन राज्य पक्षबाट जुन क्रियाहरू भयो नि, यी कुनै पनि क्रियालाई चाहिँ अन्तर्राष्ट्रिय मानवीय कानुन र मानवाधिकार कानुनले सम्बोधन गर्दैन, त्यसका विरुद्धमा छ।
हो हजुर
जस्तो जिनिभा कन्भेन्सनले मानवीयता संरक्षण गर्न नसकेको अवस्था, सरकारले मानवीयताको चाहिँ उल्लङ्घन गरेको अवस्था, हेग कन्भेन्सनले ती जो राज्यका सुरक्षाकर्मीहरू छन्, ती सुरक्षाकर्मीहरूले चाहिँ के अरे नागरिकको अधिकार संरक्षण गर्न नसकेको, अर्थात् नागरिकको अधिकार संरक्षण हुने गरी व्यवहार प्रदर्शन गर्न नसकेको अवस्था संयुक्त राष्ट्रसङ्घको मानव अधिकारको मापदण्डले र नेपालको संवैधानिक मापदण्डले पनि, मापदण्ड र कानुनको मापदण्डले के स्थापित गरेको छ भन्नुहुन्छ भने नागरिकका स्वतन्त्रताको समुचित प्रयोग गर्न चाहिँ बाधा अडचन खडा गरेको अवस्था छ त्यसले।
हजुर।
र सेक्युरिटी काउन्सिलको विभिन्न रिजोल्युसनहरू छन्, प्रस्तावहरू छन्, ती प्रस्तावहरूले पनि के गर्यो भन्नुहुन्छ भने यो चाहिँ संयुक्त राष्ट्रसङ्घीय मापदण्डभन्दा पनि बाहिरको के अरे उल्लङ्घन गरेर, ती मापदण्डलाई उल्लङ्घन गरेर जुन राज्य पक्ष प्रस्तुत भएको त्यो विषय छ। त्यस कारणले चाहिँ यो राज्य संयन्त्रका चाहिँ सम्भागहरू, सञ्चालकहरू र शासकहरू जसलाई भनिएको छ नि, यिनी चाहिँ अन्तर्राष्ट्रिय मानवीय कानुन र मानव अधिकारको कानुनको उल्लङ्घनमा जवाबदेही र जिम्मेवार छन् भन्ने यो तथ्यले स्थापित गर्छ। अर्को विषय चाहिँ यहाँले उठाउनु भएको विषय के हो भन्नुहुन्छ भने शासकीय अयोग्यता त यिनीहरूको पृष्ठभूमिमा छँदैछ। त्यो शासकीय अयोग्यताको यिनीहरूको असक्षमता, निर्बलता, दुर्लभता यो विषय त आफ्नो ठाउँमा छँदैछ।
हो।
यसका साथसाथै जुन सेना परिचालन गर्ने जुन काम गरियो नि, काम गर्यो, यो चाहिँ यसले त्यो अघि मैले यहाँलाई जुन निवेदन गरेँ नि, युद्ध अपराधलाई चाहिँ पुष्टि गर्ने क्रिया गरेको छ।
हजुर।
जस्तो राज्यको सेना नागरिकका विरुद्ध प्रयोग गरिँदैन, नागरिकको ओपिनियनका विरुद्ध प्रयोग गरिँदैन। जसरी चाहिँ सेना कुन कन्टेस्ट, सेना सामान्यतया तिनवटा कन्टेस्टबाट सेना परिचालन हुन्छ। नम्बर 1, सार्वभौम सत्ताको प्रश्नमा, राष्ट्रिय सुरक्षाको प्रश्नमा, त्यो सीमा विवाद पनि होइन, र त्यो तीन कुनेमा हुने क्रियाले मुलुकको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, क्षेत्रीय सुरक्षा जस्ता विषयमा गम्भीर दखल हुने अवस्था पनि सिर्जना भएको छैन, होइन। त्यो कन्टेस्टबाट अर्को विषय चाहिँ के हो भन्नुहुन्छ भने मानवीयता, ह्युमेनिटेरियन ग्राउन्डमा द्वन्द्वग्रस्त छ र कुनै पनि मानवीय चिजवस्तुहरू, खाद्यान्नहरू, पानीहरू यो ट्रान्सपोर्ट गर्नुपर्ने त्यो किसिमको अवस्था पनि छैन। र अर्को तेर्सो प्रश्न के छ भने एड टु सिभिल पावर भन्छन्, त्यो असैनिक क्रियामा सहयोग गर्न, असैनिक क्रियामा सहयोग गर्ने भन्ने क्रियाले के स्थापित गर्नुपर्छ भने प्रत्येक स्टेपको तथ्यले प्रमाणित गर्नुपर्छ।
हजुर।
नेपाल प्रहरीले त्यो भूमिका निर्वाह गर्न सकेन, शान्ति सुरक्षा स्थापना गर्न सकेन, सशस्त्र प्रहरी बलको प्रयोग गर्नुपर्छ।
हो।
त्यो प्रयोग गर्दाखेरि पनि सक्षम भएन भने त्यो विषयलाई चाहिँ के अरे तपाईँको चाहिँ नि के अरे त्यसपछि सेना परिचालन हुने संविधान र कानुनले निर्दिष्ट गरेको विधिबाट, मुखबाट होइन, त्यो विषय, त्यो विधि चाहिँ सेना परिचालनको विषय राष्ट्रपतिबाट घोषणा हुनुपर्दछ।
होइन त अलिकति के छ भने नि, अलि ज्यान धनको क्षति अत्याधिक पो नै भयो भनेर पनि सेना परिचालन गरिएको भन्ने पनि छ नि फेरि।
त्यो घोषणा मात्रै होइन, त्यो होइन, त्यो त के हुन्छ होइन, beyond the civilian authority, beyond the civilian authority, अर्थात् नागरिक प्रशासनको चाहिँ के अरे त्यो पावरभन्दा बाहिर गएको भन्ने विषय चाहिँ स्थापित हुनुपर्छ। राज्यको सेना त्यो ढङ्गले परिचालन हुँदैन, कहीँ पनि गरिँदैन। त्यो यदि त्यो ढङ्गले परिचालन गर्यो भने राज्यले युद्ध अपराध गरेको अथवा शान्ति विरुद्ध अपराध गरेको अर्थात् मानवीयताका विरुद्ध अपराध गरेको भन्ने तथ्य चाहिँ स्थापित हुन सक्छ। यसमा चाहिँ सरकारको मात्र जवाबदेही जिम्मेवारी छैन, त्यो तत्त सम्बन्धीका चाहिँ सुरक्षा निकायका प्रमुखहरू, जस्तो सेनाकै हकमा प्रधान सेनापति नेपाल सरकारको के अरे कर्मचारी होइन, मिलिट्री एडभाइजर पनि हो, सुरक्षाको सल्लाहकार पनि हो, राष्ट्रिय सुरक्षाको सल्लाहकार पनि हो। तर त्यसको उसको पनि के देखियो त्यहाँ पनि उसको पनि अयोग्यता स्थापित भयो, अयोग्यता स्थापित भयो। अहिले त्यो अवस्थामा चाहिँ के अरे सेना परिचालन गर्न सक्ने हो, परिचालन हुने अवस्था हो कि होइन? यद्यपि चाहिँ त्यो उसमा भिडियोमा आएको विषय कति सत्य कति साँचो, पार्टी कार्यालयका अगाडिपट्टि चाहिँ सेना चाहिँ परिचालन भएको छ। यसले के स्थापित गर्छ, के सङ्केत गर्छ? शासकीय अयोग्यता, पदस्थापनको अयोग्यता त पुष्टि नै भयो, तर यसले जघन्य रूपमा के स्थापित गर्यो भन्नुहुन्छ भने मानव अधिकारको मापदण्ड र मानवीय कानुनको मापदण्ड पनि उल्लङ्घन गरेको छ।
ए तपाईँको भनाइअनुसार अब यी शासकहरूलाई बचाउनका लागि सेना पनि परिचालन भयो भन्न खोज्नुभयो?
यसको यो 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 होइन, त्यो परिचालन जुन गरियो नि, त्यो परिचालन गर्दाखेरि विद्यमान कानुनको उल्लङ्घन भयो। त्यसरी उल्लङ्घन गर्न पाइँदैन। उल्लङ्घन गरियो भने मैले अघि भनेका चाहिँ के अरे त्यो कसुरदारका एलिमेन्ट चाहिँ पुष्टि हुन्छ।
त्यही त एकाएक अब सेना आर्मीहरू सडकमा आए, अब त्यो कुनै बेला केही समय अगाडि
हो, सेना चाहिँ नागरिकका विरुद्ध प्रयोग हुँदैन, सेना आफ्ना नागरिकका विरुद्ध
त्यही त कुनै बेला सामाजिक सञ्जाल, सुन्नु न, सामाजिक सञ्जालमा कुनै बेला जनताले जे चाहन्छन् हामी त्यसैमा खडा छौँ भनेर एउटा अभिव्यक्ति आयो भन्ने चर्चा थियो, तर त्योभन्दा पनि बाहिर रहेर 81 सडकमा उत्रिने अवस्था आइपुग्यो। त्यो पहिलाको त्यो जुन आएको विकृतिहरू चाहिँ त्यो फेक थियो कि के थियो जस्तो लाग्छ तपाईँलाई त्यो खास?
होइन। यसो यता सुन्नुहोस्, होइन होइन, यसो तपाईँ म चाहिँ त्यो विकृति मैले चाहिँ प्रष्ट हेर्न पाइनँ। सेना भनेको टपरीवादी संस्था होइन, सेना भनेको नक्कली संस्था होइन, सेना भनेको ढाँट्ने संस्था होइन। जस्तो प्रभुराम शर्माजीले के गर्नुभयो भने, प्रभुराम शर्माले के गर्यो त्यसले भन्दाखेरि संसदलाई ढाँट्यो। संसदलाई केमा ढाँट्यो? नेपाली सेनाले कुनै पनि कागजातमा हस्ताक्षर गरेको छैन भनेर भन्यो, संसदलाई ढाँट्यो। अनि त्यसपछि के गर्यो? अर्को विषय उसको नागरिकता ढाँटेको छ उसले। उसले नागरिकता मात्रै ढाँटेन, उसले स्वास्थ्य विवरण पनि ढाँटेको छ। विश्वको इतिहासमा म च्यालेन्जका साथ भन्छु, कुनै पनि कसै कुनै पनि व्यक्तिलाई विश्वको इतिहासमा त्यो स्वास्थ्य विवरण भएको मान्छे प्रधान सेनापति होइन, सिपाही हुन पनि योग्य छैन। अहिले के भएको छ थाहा छ? अहिले के भएको छ? सेना भनेको कस्तो हुनुपर्छ? अहिले के भएको? तपाईँ महालेखाको प्रतिवेदन हेर्नुहोस्, महालेखाको प्रतिवेदन हेर्नुहोस्। त्यो प्रतिवेदन मसँग मैले ल्याएको छु। 3 वर्ष प्रभुराम शर्माका 3 वर्षमा कल्याणकारी कोषको 9 अरब रकम हिनामिना भएको छ भनेर लेखेको छ। कुनै पनि शीर्षक नदिएर एकमुष्ट 9 अरब रकम चाहिँ के अरे 9 अरब रकम खर्च गरिएको भन्ने उल्लेख गरेको छ। त्यस्तो किसिमको संस्था हुनु हुँदैन। नेपाली सेना त्यो संस्था होइन। अझ यसका त भित्र अझ भित्र जाने हो भने आज बिहान मैले एउटा नयाँ समाचार पनि प्राप्त गरेको छु।
भन्नुहोस् के हो?
अहिले के हो भन्नुहुन्छ भने प्रभुराम शर्माले पैसा राख्न दिएको मान्छे चाहिँ चितवनको एउटा डाक्टर छ अरे, त्यसका नाममा राखेको छ पैसा भन्ने सुनेको छ। उसको सानीमा सासू समथिङ खतिवडा जो नेपाल विद्युत प्राधिकरणको 10औं तहको कर्मचारी पनि रहेछन्, उनी यहाँ छोडेर अमेरिका गएर छन्। प्रभुराम शर्मा यहाँ प्रधान सेनापति भएपछि ऊ फर्केर यहाँको भ्रष्टाचारजन्य क्रिया, अनि उहाँको सम्धि देव सुवेदी, उहाँ पनि पहिला नेपाली सेनाकै उपरथी हुनुहुन्थ्यो, तर उहाँका 3वटा नागरिकता छन् काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा। त्यस कारण सैनिक सङ्गठन त्यो प्रकृतिको हुनु हुँदैन। र अहिले त्यसको के देखियो भने यो सेना परिचालन गर्ने जुन विषय, सेना उपस्थितिको जुन देखियो नि, हो त्यसैको निरन्तरता जस्तो देखियो के त्यो अयोग्यताको पनि।
त्यो त अब सेना परिचालन भए सडकमा,
तर त्यो अपराधजन्य क्रिया, त्यो त अपराधजन्य क्रिया हो, नागरिकका विरुद्ध सेना परिचालन हुँदैन।
त्यो त अब सडकमा त सेना देखि पनि गयो, तपाईँहरूले पनि देख्नुभयो, हामी पनि देख्यौँ होइन।
हो
तर अब सम्माननीय प्रधानमन्त्रीज्यूले सेना परिचालन गर्ने, सेनालाई कमान्ड दिने मेरो हातमा होइन, मभन्दा पनि उपल्ला स्तरका हुन् उनीहरू, मैले कुनै कमान्ड दिएको होइन भन्ने जस्ता अभिव्यक्ति दिनुभयो। खास त खटाए चाहिँ कसले त त्यसो भए सडकमा?
होइन, त्यो त उसैले जान्ने विषय हो नि, जो खटियो त्यसले थाहा पाउने विषय भयो, खटिने विषयमा र खटाउने विषयमा चाहिँ उसको उपल्लो निकाय भने को हो त उसैले थाहा पाउने विषय हो, त्यो त मेरो विषय भएन नि त्यो त।
होइन, तपाईँहरूको भनाइअनुसार त अब जस्तो कि कार्यालयहरूको अगाडि सेनाहरू,
तर त्यो म हामीले त्यो भनेनौँ, मैले भनेको विषय के हो भने जुन अस्तिको जुन तीनकुनेको घटनाका भन्दा पछाडिपट्टि जुन सेना सडकमा ल्याइयो दफ्तर बन्द गाडीसहित, त्यो क्रिया चाहिँ गैर कानुनी क्रिया हो, गैर असंवैधानिक क्रिया हो र अन्तर्राष्ट्रिय मापदण्ड, सेना परिचालन सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्डका विरुद्धमा हो। त्यसरी सेना कहिले पनि संसारमा परिचालन, हिजो यही नेपाली सेनाको इतिहासमा हिजो यो ढङ्गले चाहिँ सेना परिचालन भएको अवस्था चाहिँ थिएन।
अब अलिकति पृष्ठभूमि जाउँ, जस्तो कि यता गणतन्त्रका शीर्ष नेताहरू अथवा पूर्व प्रधानमन्त्री प्रचण्डजीहरूले कार्यक्रम राख्नुभयो, बृहत सभा गर्नुभयो, यता तीनकुनेमा त्यो अवस्था देखियो। आखिर अब यता गणतन्त्रवादीहरूले गरेको आन्दोलनको उपलब्धि चाहिँ के भयो र तीनकुनेको त्यो बृहत सभाबाट चाहिँ नेपाली जनता अथवा त्यो आन्दोलनले चाहिँ उपलब्धि के पायो, के जस्तो लाग्छ तपाईँलाई?
होइन, यसो त होइन नि, यिनीहरूले जो तपाईँले गणतन्त्रवादी भनेर जुन सम्बोधन गर्नुभयो, यिनीहरूले गरेका कुन क्रियाले के उपलब्धि भएको छ अहिलेसम्म? यिनीहरूले गरेका कुन क्रियाले के उपलब्धि भएको छ र गणतन्त्रवादीले गरेका कुन कार्यले नेपाल र नेपाली जनताको हित गरेको छ?
ए भनेपछि अस्तिको बृहत पनि सभा पनि उहाँको अर्थहीन थियो।
एउटा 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 मात्र उदाहरण दिनु न, एउटा मात्रै। गणतन्त्रले अहिले तपाईँले भनौँ, बडो दुःखका साथ भन्छु, प्रधानमन्त्रीजी हुँ भन्ने लाग्छ भने उहाँले एउटा यस्तो कार्यालय देखाइदिनुहोस् राज्यको जुन कार्यालयमा घुस नदिकन कुनै काम हुन्छ। एउटा कार्यालय, एउटा यस्तो कार्यालय छ त्यो कार्यालयमा घुस चल्दैन भनेर एउटा कार्यालय मात्रै देखायो हुन्छ कि, धेरै देखाउनु पर्दैन।
त्यही त अहिले कार्यालयकै कुरा गरिरहँदा फेरि भन्नुहोस्
अनि मैले गरेको अर्को विषय, मैले गरेको कुन क्रियाले यो देशलाई, राष्ट्रलाई हित र नेपाली जनतालाई हित गरेको छ भनेर एउटा एउटा क्रिया देखायो हुन्छ। के भएको छ थाहा छ तपाईँलाई?
भन्नुहोस्।
राष्ट्रिय शक्तिका स्रोतहरू, राष्ट्रिय शक्तिका स्रोतहरू, डाइम, डिप्लोमेसी, कूटनीति कहाँ छ अहिले हाम्रो?
हिजो कि अस्ति राजदूतले मुख्यमन्त्री भेटे अरे भन्थे, अनि अहिले आर्जु देउबा कहाँ छन्? आर्जु देउबा परराष्ट्र मन्त्रीको हैसियतले छिमेकतिर जान्छन् नि, जानुहुन्छ नि उहाँ, गर्नु भएको छ के? कहाँ छ राष्ट्रिय डिप्लोमेसी, कहाँ छ कूटनीति? अनि मिलिट्री, त्योभन्दा पछाडि सेना कहाँ छ अहिले? प्रधान सेनापतिको नागरिकता ल्याएर त सेवा प्रवेश गर्दाको नागरिकता ल्याएर आउनुहोस् भनेर नेपाली जनता हेर्न चाहन्छन्, देखाउनुहुन्छ? अहिले दिल्लीराम खनालले के गर्नु भएको छ? प्रभुराम शर्माको चाहिँ नागरिकता नहेरिकन म मर्दिनँ भनेर काठमाडौँ जिल्ला अदालतमा यत्रो मिसिल पेस गर्नुभएको छ प्रभुराम शर्माले गरेका हरकतका विषयमा। सेना कहाँ छ? सम्धिको घर हो, ठेक्कापट्टा बिलाउने घर सम्धिको घर हो। अनि आफ्नो नागरिकता, प्रभुरामको आफ्नो नागरिकता पनि छैन, सम्धिको नागरिकता 3-4वटा छ। अनि मनी लाउने कल्याणकारीको रकम सिपाहीको पैसा खाने सेनापति हुन्छ? सिपाहीको पैसा खाने, शान्ति सेनाकोबाट जम्मा गरेको ट्याक्सबाट जम्मा गरेको रकम 9 अरब रकम खाने प्रधान सेनापति हुन्छ? सेना कहाँ छ? अनि अर्को चाहिँ इन्फर्मेसन कहाँ छ? सूचना कहाँ छ? सूचना सङ्कलन कहाँ छ? त्यही हो सूचना सङ्कलन भनेको नागरिकका के अरे नागरिकका घरमाथि चढेर चाहिँ नै के अरे म्यास सकिएको चाहिँ नै अशोक ग्यास छर्ने, त्यही हो सूचना, राज्यको सूचना, राज्यले प्राप्त गर्ने सूचना। इकोनोमी कहाँ छ? विकास बजेट र साधारण बजेटको रेसियो हेर्नु भएको छ? कहाँ छ विकास? इकोनोमी कहाँ छ? भ्युटाहरूमा इकोनोमी वर्षभरि कर्मचारीले तलब खाने अवस्था पुग्दैन। अनि इकोनोमी, अनि राष्ट्रिय शक्तिका स्रोतहरूको परिचालन परिचालन होइन, दुरुपयोग भएको छ। त्यस कारणले अवस्था चाहिँ अत्यन्त जघन्य छ। एकातिर तपाईँले जुन शब्दले गणतन्त्रवादी भनिरहनु भएको छ तिनीहरूका क्रियाकलापले त्यो भएको छ एकातिर। अर्कोतिर अन्तर्राष्ट्रिय जगतमा एउटा आदरणीय वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीज्यूले भनिसक्नु भएको छ, यो विषय म इन्टरनेसनलाइज गर्छु, यो विषयमा जेनेवा जान्छु भनेर भन्नुभएको छ। युद्ध अपराधका विषयमा, शान्तिका विरुद्धको अपराधमा, मानवता विरुद्धको अपराधको कन्टेस्टमा भोलि यो इस्यु त्यहाँ राइज भयो भने के हुन्छ परिणाम? त्यो मात्रै होइन, अब त्यहाँभन्दा पछाडिका विषयहरू के छन् भन्नुहुन्छ भने अब अर्को तपाईँले अर्को पाटोको जुन कुरा गर्नुभयो, त्यो विषयको जुन पाटो छ त्यो विषय भनेको त स्वर्णिम चेतनाका निमित्त, स्वर्णिम युगका निमित्त नवचेतना, चेतनाले अब के भन्यो भन्नुहुन्छ भने हिजो मान्छेहरूमा के थियो थाहा छ तपाईँले? हिजो मान्छेहरूमा के थियो भने यहाँ त यस्तो किसिमको भाष्य तयार गरियो कि राज संस्था भनेको त के अरे लोकतन्त्रको विरुद्धको संस्था हो। त्यो अज्ञानीहरू, त्यो मूर्खहरू, त दलालहरूले के स्थापित गर्यो भने कहिले पनि राज संस्था लोकतन्त्रको परिपूरक, राज संस्था लोकतन्त्रको परिपूरक हो। जहाँ राज संस्था हुँदैन त्यहाँ लोकतन्त्र पनि हुँदैन, जहाँ लोकतन्त्र हुँदैन त्यहाँ राज संस्था पनि हुँदैन। बेलायतको इतिहासले त्यो कुरा प्रमाणित गरेको छ, थाइल्यान्डको इतिहासले त्यो कुरा प्रमाणित गरेको छ, जापानको इतिहासले त्यो कुरा प्रमाणित गरेको छ। त्यस कारणले हामी के भनौँ भन्नुहुन्छ भने राज संस्था लोकतन्त्रको परिपूरक, राज संस्था छ त्यस कारणले लोकतन्त्र फस्टाएको छ। त्यस कारणले हामीले के बुझौँ भने यिनीहरूले त हामीलाई के, नेपाली जनतालाई के गर्दै भन्नुहुन्छ भने एउटा चिज पनि यिनीहरूले एक त पहिलो कुरा त आफूले बुझ्ने हैसियतै राखेनन्। मैले योभन्दा अगाडि पनि भनेको छु, बेलायतमा अन्तर्राष्ट्रिय श्रमिक सङ्गठन खोल्ने, अनि बेलायतमा अन्तर्राष्ट्रिय कम्युनिस्ट लिग खोल्ने, लाल सलाम अमेरिकाले बनाइदिने, अनि कमरेड रोमन भाषामा लेख्ने लेख्ने लेख्ने, अनि रिमको अहिले रिमको अफिस के अरे बेलायतमा राख्ने, अनि हामी के हौँ भन्दाखेरि पुँजीवादका विरुद्धमा छौँ भनेर भन्ने। हेर्नुहोस् त्यो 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 त अब ती विषय त सतहमा आयो नि। यिनीहरू त को हुन् भन्नुहुन्छ भने पुँजीपतिका खेलाउनाहरू हुन्, पुँजीपतिका दलालहरू हुन्, पुँजीपतिका हलीगोठालाहरू हुन्, पुँजीपतिका दास हुन्। हामीले के भन्यौँ भन्नुहुन्छ भने हामी कसैको रैती हुन बसे के अरे यो राज संस्थाको वकालत गरेका होइनौँ। हामी यो अपराध तन्त्रलाई नियन्त्रण गरेर लोकतान्त्रिक शासन व्यवस्था ल्याउन, सन्तुलन कायम गर्नका निमित्त राज संस्था चाहिन्छ भनेका हौँ। हामीले के भनेका हौँ? कोशी गण्डकी बेच्नेहरू, महाकाली बेच्नेहरू, चिनिया काजीको हत्या गर्नेहरू, अस्ति यहाँ तिनकुनेमा हत्या गर्नेहरू, यतिर ओम्नी पचाउनेहरू, धमिजा र लाउडा काण्ड गर्नेहरूलाई नियन्त्रणमा ल्याउनका लागि लोकतन्त्रको विकास, उन्नति र सुन्दर लोकतन्त्रलाई सुन्दर बनाउनका लागि यसको सन्तुलन कायम गर्ने एउटा संस्था चाहिन्छ। त्यो संस्था भनेको नेपालको शाहवंश हो भन्ने कारणले हामी राज संस्थाको वकालत गरेका हौँ। हामी रैती हुन, राजाको रैती हुन र के अरे पार्टीको दलाल हुन, क्या दलको दलाल हुन चाहिने के अरे राज संस्था आउनुपर्छ भनेका होइनौँ। अझ अर्को विषय कस्तो भाषा तयार गरेको थाहा छ तपाईँलाई? यो राज संस्था भनेको त हिजो कहाँ थियो? हिजो राजाको पालामा के थियो?
वामदेव गौतम होइन आतङ्ककारी विधेयक संसदमा पेश गर्ने गृहमन्त्रीको हैसियतले? गिरिजाप्रसाद कोइराला होइन इतिहासमा सबैभन्दा बढी सार्वजनिक अपराधका मुद्दा के अरे तत्कालीन कम्युनिस्टहरूले मुद्दा लगाएर गिरिजाप्रसादकै कारणले के अरे बाबुराम भट्टराईले चाहिँ शेरबहादुर देउपासँग 40 बुँदे माग राखे होइन। अनि त्यति बेला राजाको हैसियत के थियो? राजतन्त्रमा बोल्न पाइँदैन थियो। त्यति बेला राजाको हैसियत के थियो? राजाको हैसियत संवैधानिकमा राखेका थिए, जनतालाई भ्रम। अनि को थियो 58 सालमा सेना परिचालन हुँदा प्रधानमन्त्री को थियो? को थियो? राजाले आफै आफ्नै राष्ट्रस्थात्मक शासन प्रणाली सरह चाहिँ उसले आफै डिक्लेयर गरेर सेना परिचालन गरेको। सेना परिचालनको सिफारिस गर्ने यी होइन। शेरबहादुर देउवाले निर्वाचन गर्न नसकेर म मिति सारी पाउँ भनेर चाहिँ राजा कहाँ चाहिँ बिन्ती पत्र हाले होइन। त्यस कारण यिनीहरू के भनिदिन्छन् भन्नुहुन्छ भने यिनीहरू तोडमोड गरिदिने, तथ्यलाई ढाँटिदिने, झुकाइदिने। अनफर्चुनेटली के भयो भने नेपाली जनताको चेतनाको स्तर पनि त्यसलाई सम्बोधन गर्ने खालको भयो। त्यो जनताको त्यो चेतना, जनताको त्यो चेतना र शासकको चाहिँ रामापिथेकस मार्काको चेतना, यी दुईटाको समायोजन भएका कारणले आज यो अवस्था सिर्जना भएको। यसमा कुनै पनि नेपालमा शाहवंशले अझ इतिहास कस्तो छ हेर्नुहोस् है, इतिहास कस्तो छ भन्नुहुन्छ भने आजभन्दा 30 वर्ष अगाडिसम्म यो मुलुकमा कलोवादी, साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलालहरू यिनीहरूले नै शासन गरेका थिए। त्योभन्दा अगाडि 30 वर्ष शासनकालमा 30 वर्ष शासनकालको पहिलो 17 वर्षको के अरे 10 वर्षको अवधिमा मात्रै नेपालमा राजतन्त्र थियो। त्यो राजतन्त्रले यो मुलुकलाई कहाँ पुर्याएको थियो? त्यस कारणले मुलुकलाई मात्रै होइन, नेपाली जनताको के अरे नेपाली जनताको छाती गर्वले उचालिएको थियो। यो देशकै राजा हुन् जुन राजाले अमेरिकी संसदमा सम्बोधन गरेका छन्। यही देशको राजा हो, यही देशको राजा हो जो देश छिमेकतिर चाहिँ कुनै सेरोमनीमा भने चिफ गेस्ट भएर जान्थ्यो। आज यिनीहरू भेट्न पाउँछन्? भेट्न देऊ प्रभु भन्दा दिएका छन् अहिले भेट। त्यो 10 वर्षको पिरियड। त्योभन्दा अगाडि दलाल के अरे साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलालहरूले अझ 10 वर्ष त्यो शासन गरे। त्योभन्दा अगाडि 104 वर्षसम्म चाहिँ के थियो भने राणा शासनको स्थापना भयो। अझ त्यसमा यति महत्त्वपूर्ण कामहरू भएको छन् राणा शासनको। जङ्गबहादुर राणा मात्रै यस्ता प्रधानमन्त्री, त्यति बेला एसियामा प्रधानमन्त्रीको पद भन्ने थिएन। जङ्गबहादुर राणालाई बेलायतले प्रधानमन्त्रीको रूपमा स्वीकार गर्दा बेलायतको राष्ट्रसंस्था सरहकै सम्मान दिएको थियो। चन्द्र शमशेरका कारण यो मुलुक संयुक्त राष्ट्रसङ्घको सदस्य भयो। 104 वर्षको तानाशाही के अरे चाहिँ तपाईँको चाहिँ निरङ्कुश राणा परिवारजनको परिवारवादको जुन शासन थियो त्यो बेलामा। त्योभन्दा अगाडि त मुलुक केमा थियो? नेपाल एकीकरणको अभियानमा थियो। अनि अब
डाक्टर साहब, यो अलिकति विगतका कुराहरू भए, अहिले हालसालैकै इस्युमा प्रवेश गरौँ हामी। जस्तो कि तीनकुनेको त्यो बृहत सभा भयो, त्यहाँपछि फेरि त्यहाँका कमान्डरहरू अहिले कतिपय भागाभाग अवस्थामा छ भने कतिपय पक्राउ पनि पर्नुभयो। अब उहाँहरूलाई कारवाहीको दायरामा ल्याउने अथवा उहाँहरूलाई एक किसिमको थुनामै राख्ने जस्तो पनि छ। कतिपय त अब कमान्डर दुर्गा प्रसाईलाई त सुटेक साइडको अर्डरै गरेर जहाँबाट हुन्छ खुट्टा गोली हानेर लतार भए लिएर आइज भन्ने जस्ता पनि अभिव्यक्ति सामाजिक सञ्जालमा सुन्न पाइन्छन्। खास अब यो के हुनसक्छ डाक्टर साहब, यो विषयमा चाहिँ तपाईँ कानुन विज्ञ भएको हिसाबले?
होइन, यसमा क्लियर के बुझ्नुहोस् भने त्यसैमा पनि म कमान्डरी प्रणालीको चाहिँ एउटा विद्यार्थी हुँ, कमान्डरी के अरे शास्त्रको एउटा विद्यार्थी हुँ होइन। दुर्गा प्रसाई नम्बर 1 त्यहाँको कमान्डर, कसको कमान्डर हुँ दुर्गा प्रसाई? दुर्गा प्रसाई त खड्गप्रसाद ओलीको र चाहिँ के अरे प्रचण्डको कमान्डर हो। मार्क्सवाद कसले खान दिएको थियो? मार्क्सवाद दुर्गा प्रसाईको मार्क्सवाद खा होइन। यिनीहरूको कमान्डर दुर्गा प्रसाई हो, नेपाली जनताको कमान्डर दुर्गा प्रसाई होइन। त्यसमा क्लियर हुनुहोस्। त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीले त आफ्नो दृष्टिकोण दिइसकेको रहेछ, दुर्गा प्रसाई उनीहरूको कमान्डर होइनन् भने, होइन भनेर कमान्डर तिनी होइनन् दुर्गा प्रसाई। तर दुर्गा प्रसाई के हुन् भन्दा एउटा नवीन चेतनाका निमित्त मुलुकमा राष्ट्रस्थात्मक शासन प्रणाली स्थापना हुनुपर्छ भन्ने एउटा दृष्टिकोण राख्ने एउटा मानिस हो। हामीले त्यसलाई के बुझ्नु जरुरी छ हो। त्यस कारणले त मैले बारम्बार भन्ने गरेको छु, जबसम्म शासक तानाशाही भयो, शासक निरङ्कुश भयो भने गति के हुन्छ? मैले योभन्दा अगाडि पनि बुझेँ, पोलपोटको गति हुन्छ, अगस्तो पिनोचेको गति हुन्छ, हुसेन हाब्रेको गति हुन्छ, मिलोसभिकको गति हुन्छ। हेर्नुहोस् है, एउटा विषय, त्यो विषय त्यसलाई पनि हेक्का राख्न चाहिँ सम्बन्धितहरूलाई म आग्रह गर्न चाहन्छु। अर्को विषय तपाईँले जघन्य विषय उठाउनु के उठाउनु भयो भन्नुहुन्छ भने त्यो जनसागरमा उपस्थित हुने मानिसहरूका विरुद्धमा जुन राज्यले एउटा हरकत गरेको छ नि, हामीले त्यसलाई अत्यन्त सूक्ष्म तरिकाले संविधानको दिव्य दृष्टिबाट र कानुनको चाहिँ मापदण्डबाट हामीले त्यो विषयलाई हेर्नुपर्दछ।
मैले बारम्बार भनेको छु, तपाईँ मार्फत सेयर गर्न पनि चाहन्छु, यही संविधानले गणतान्त्रिक व्यवस्थाको अन्त्य गर्न सक्दछ। यो संविधानले, यो शासकहरूले बुझ्न जरुरी छ। यो पछाडि बिच जुट्यो भने म बिच चाहिँ होइन, म विद्यार्थी हुँ, कोही संविधानविद हुने, कोही कानुनविद हुने, उनीहरूले बुझ्न जरुरी छ। के जरुरी छ भने यही संविधानबाट गणतान्त्रिक व्यवस्था, गणतान्त्रिक शासनको अन्त्य गरेर राजसंस्थात्मक शासन प्रणाली ल्याउन सकिन्छ भन्ने संविधानको दिव्य दृष्टि छ, संविधानको त्यो भावार्थी छ। त्यस कारणले चाहिँ कसैले के भन्छ भने यो संविधान बमोजिम चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्र संस्था पुनर्स्थापना गर्नका निमित्त स्थापना भएको पार्टी हो। त्यो पार्टीको निर्वाचन आयोगको दर्ता छ, त्यो निर्वाचन आयोग संविधान बमोजिम स्थापित भएको। संविधानको धारा 17 ले अभिव्यक्तिको स्वतन्त्रता दिएको छ। यो संविधानमा कुनै पनि अपरिवर्तनशील धारा छैन, हरेक चिज परिवर्तन गर्न सकिन्छ। अर्थात् गणतन्त्रको स्थानमा चाहिँ राष्ट्र संस्थात्मक शासन प्रणाली स्थापना गर्न सकिन्छ यही संविधान बमोजिम। अनि त्यो संविधानको परिधिभित्र रहेर, त्यो परिधिभित्र रहेर संसदमा छलफलको विषय भइराखेको विषय, संसदमा चलिराखेको विषय, संसदमा त्यो विषय उठान भइसकेको विषय, जसले कानुन निर्माण गर्ने हैसियत राख्छ, संसदमा उठिसकेको विषय एउटा बाटामा चाहिँ सडकमा चाहिँ त्यो प्रश्न उठ्यो भनेर कसैले राज्य विरुद्धको अपराध लगाउने जुन क्रिया भइराखेको छ नि, हो मैले त्यस कारणले भनेको हुँ यो युद्ध अपराध हो, यो के अरे राज्यले राज्य आतङ्क हो, शान्ति विरुद्धको अपराध हो।
हो।
त्यस कारणले मैले के भने भन्नुहुन्छ भने यो गलत क्रिया, यो अपराधजन्य क्रिया शासक हुँ भन्नेबाट नहुन उपयुक्त हुन्छ। परिणाम के हुन्छ मैले अघि भनिसकेको छु। चाउचेस्कु भइन्छ, पोलपोट भइन्छ, इदी अमिन भइन्छ, हुसेन हाब्रे भइन्छ, अगस्तो पिनोचे भइन्छ, अनि ओलिभर क्रम्बल भइन्छ, फ्रान्सिस फ्रान्को पनि भइन्छ। त्यो कुरा पनि चाहिँ यिनीहरूले बुझ्न र सम्बन्धितले बुझ्न चाहिँ अत्यन्त जरुरी छ। त्यो एउटा विषय। अर्को विषय, अहिले दुईवटा विषय फन्डामेन्टली दुईजना व्यक्तिको नेतृत्वमा अन्य धेरै जो एउटा मुलुकको स्वर्णिम चेतना लिएर राष्ट्र स्थापना शासन प्रणालीका निमित्त आवाज बुलन्द गरिरहेका जुन योद्धाहरू छन्, चाहिँ झुटा मुद्दा लगाउने, राज्य विरुद्धको अपराध लगाउने, साङ्गठित अपराध राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो निर्वाचन आयोगमा दर्ता अपराधी सङ्गठन हो। धवल शमशेरको त्योभन्दा अर्को हैसियत के छ? जनताबाट जननिर्वाचित व्यक्ति हो। अझ धवल शमशेर के हेक्का रहोस् भने पार्टी मिलाएर चारवटा पाँचवटा पार्टी मिलेर सबैका भोट लिएर चाहिँ मासुभात बिकाएर निर्वाचन जितेको मान्छे होइन, इन्डिपेन्डेन्ट स्वतन्त्र राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ के अरे उम्मेदवार भएर चुनाव जितेको व्यक्ति हो। अनि यो काठमाडौँमा धेरै पार्टीहरू मिल्दा पनि 100-150 मतले मात्रै हारेको रविन्द्र मिश्र हो। त्यस कारणले जनमतको कदर गर्न नसक्ने शासक इतिहासको एउटा कुनामा थन्किन्छ। जसरी पोलपोट र चाउसेसुहरूको अन्त्य भयो त्यसै गरी अन्त्य हुन्छ। त्यो अन्त्यको बाटो त्यो शासकहरूले बुझ्न जरुरी छ।
त्यही त, अब एकाएक फेरि आज राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष लगायतका टिमहरू फेरि सिंहदरबार पनि जानुभयो, प्रधानमन्त्री कार्यालय लगेर ज्ञापन पत्र पनि बुझाउनु भयो छुटको रिहाईको माग गर्दै। तर प्रधानमन्त्रीजी यहाँ हुनुहुन्न, उहाँकै व्यक्तित्वहरूले अथवा सचिवालयले बुझ्यो। तर अब यतापट्टि म्याद थपेका थपै उहाँहरूले फेरि 26 गते एउटा कार्यक्रम गर्दै हुनुहुन्छ काठमाडौँमै। अब कता कता फेरि विश्लेषकहरूको भनाइअनुसार यो 26 गतेको आन्दोलनलाई अथवा त्यो विरोध सभालाई पनि अलिकति ह्याम्पर हुने खालको हिसाबले यिनीहरूलाई अहिले नै छोड्दैन भन्ने छ। के हुनसक्छ डाक्टर साहब?
होइन, विज्ञान के हो भन्नुहुन्छ भने विज्ञान तपाईँले मुठी हुन्छ नि, मुठी जति अठ्याउन खोज्नुभयो नि त्यति ताप उत्पन्न हुन्छ। बुझ्नुभयो भएन? हो चाहिँ के भने जति चाहिँ राज्यले चाहिँ बल प्रयोग गर्न खोज्छ त्यति नागरिकहरू पनि बल प्रयोग गर्न तयार हुन्छ। त्यो युद्धको विशेषता हो, त्यो विज्ञानको विषय हो, त्यो विज्ञानको विषय हो। त्यस कारणले चाहिँ के छ भन्नुहुन्छ भने त्यो नगर्दा उपयुक्त हुन्छ।
त्यसो डाक्टर साहब अब अलिकति भन्नुहोस्।
अब यसमा चाहिँ जुन छ नि, यसमा जुन कुरा जब यो विषय इन्टरनेसनलाइज भयो नि, अहिले प्रचण्डको हालत के छ? स्वतन्त्र ढङ्गले मुलुकभित्र मात्र होइन मुलुक बाहिर पनि गएर घुमेर देखाओस् त। अझ केपी ओलीले त्यही भूमिकामा रहनु खोज्नु भयो, त्यो परिस्थिति निर्माण हुन्छ। व्यक्तिकै हकमा भनौँ, प्रभुराम शर्मालाई डिल्लीराम खनालले 193वटा देशमा चाहिँ नि उहाँले जब थुनाइसकेपछि 193वटा देशमा प्रभुरामका विरुद्धमा निवेदन दर्ता गर्नुभएको छ। त्यो निवेदन मलाई पनि देखाउनु भएको छ उहाँले। काठमाडौँ जिल्ला अदालतमा हेर्नुहोस् त त्यो डिल्लीराम खनालजीले पेस गरेको निवेदन। त्यस कारणले कसैले पनि प्रभुराम शर्मा हुन प्रयास नगर्दा हुन्छ।
त्यो स्थिति आउन सक्छ
त्यो त नेचुरली आउँछ नि। वरिष्ठ अधिवक्ताजी चाहिँ नि हाम्रो आदरणीय सुरेन्द्र भण्डारी सरले भनिसक्नुभयो नि, म जान्छु तीनकुनेको घटनाको विषयमा सरकारले राम्रोसँग छानबिन गरेन भने हामी जान्छौँ।
होइन? उहाँहरूले त भन्नुभयो, अस्ति अधिवक्ता हाम्रो बालकृष्ण सरले पनि भन्नुभयो निष्पक्ष छानबिन हुन पर्यो, त्यहाँ राजावादी समूह अथवा त्यहाँ जति आन्दोलनमा समाहित हुनुहुन्थ्यो उहाँहरूको विज्ञ मान्छे
त्यसमा त यता सुन्नुहोस्, if but so भन्ने केही पनि छैन। तीन कुनेमा जे जति घटना घट्यो नि त्यो सबै आतङ्कवादी घटना, आतङ्कवादबाट भएको घटनाहरू, त्यसमा कुनै पनि होइन होइन।
त्यो त तीनकुनेले के उपलब्धि दियो थाहा छैन, तर
हरेक आन्दोलनले एउटा स्वर्णिम चेतनाको विकास गर्छ। त्यस कारणले त्यो आन्दोलनलाई चाहिँ कुनै पनि एउटा ओपिनियन सेयरिङलाई, आन्दोलनलाई, एउटा कुनै पनि क्रियालाई चाहिँ त्यो ढङ्गले हेरिनु हुँदैन। मैले तपाईँलाई पनि योभन्दा अगाडि भनेको छैन भने मैले फेरि त्यो शब्द दोहोऱ्याएँ। इटालीमा 3 जना मात्रै थिए, दान्ते एलिगेरीका साथी 3 जना मात्रै थिए। तिनले भनेका मात्रै के हुन् भने अब धर्मको चेतनाले होइन, अब मान्छेको चेतनाले हामी अगाडि बढ्नुपर्छ भनेकै कारण आज युरोप युरोप भयो। त्यस कारणले चाहिँ कुनै पनि चिजलाई यसले यो आन्दोलनले अन्तर्राष्ट्रिय जगतमा मुलुकमा राष्ट्रसंस्थात्मक शासन प्रणाली आवश्यक छ र अपरिहार्य छ र प्राकृतिक पनि हो भन्ने कुरालाई चाहिँ अस्ति त्यो के अरे अस्ट्रेलियाको घटनाले पनि पुष्टि गर्यो। प्रधानमन्त्रीका विरुद्धमा आन्दोलनको नारा लागेको छ। विश्वको इतिहासमा त्यसरी प्रधानमन्त्रीका विषयमा चाहिँ प्रश्न उठेको धेरै कम घटनाहरू हुन्। अमेरिकामा के भयो, नेपाली मूलका नेपालीहरूले के अरे नेपाली मूलका अमेरिकामा बस्ने नेपालीहरूले प्रधानमन्त्रीका विरुद्ध के हरकत गरे? त्यो कुनै पनि देशको प्रधानमन्त्रीको विरुद्ध आउँदा लाज छैन, शासकमा लाज छैन, घिन छैन, इज्जत छैन, मर्यादा छैन भने मात्रै अनुहार देखाउन सकिने हो। हेर्नुहोस्, त्यो अवस्थामा चाहिँ हामी छौँ। त्यस कारणले तत्त व्यक्तिहरू अत्यन्त गम्भीरताका साथ अगाडि बढ्ने। र अझ अर्को पनि म भनिदिन्छु, तपाईँलाई के भनिदिन्छु भने सडकबाट राजा पुनर्स्थापित भयो भने त्यो राजाको हैसियत भिन्न हुन्छ र अहिले राजनीतिक दललाई यस्तो सुवर्ण अवसर प्राप्त भएको छ। यो सुवर्ण अवसरमा राजासँग गएर सरेन्डर गरेर अलिकति तलमाथि अधिकारको विभाजनका सन्दर्भमा अलिकति तलमाथि गरेर राजालाई एउटा सम्मानित ठाउँमा राख्ने यो सुअवसर प्राप्त गरेका छन्। र यो सुअवसरलाई चाहिँ गुम्न गयो भने त्यसको क्षति फेरि ओम्नी, यति, गिरिबन्धु अनि बैङ्क लुटेको, नेपाली जनतालाई चाहिँ सर्वहारा जनतालाई चाहिँ के अरे सामन्त देखेर चाहिँ गर्दन रेटेर पैसा उठाएको, ती सबै विषयको हिसाब किताब हुन्छ।
यो त अलिकति हास्यास्पद भएन र डाक्टर साहब, जस्तो कि तपाईँले भन्नुभयो अब यी शासकहरू राजाको शरणमा गए भने हुने भन्नुभयो, तर यिनीहरूले नै जेल हाल्ने तयारीमा छन् रे।
कसले
अब संसद भवनभित्रबाट रोस्टमबाट उहाँ प्रधानमन्त्रीज्यूले बोलेको सुन्नु भएन?
जेल त्यो यता सुन्नुहोस् न, यता म मात्रै छु यो देशमा, मेरो चेतनाका मान्छे मात्रै छन् त्यो यो देशमा। यो पृथ्वी हो, यो पृथ्वी हो, यसमा 3 करोड मान्छे मात्रै होइनन्, यहाँ 7 अरब जति मान्छेहरू पनि छन्, बुझ्नु भएन? त्यस कारणले मैले जब जब तपाईँले भनेकै जस्तै गरिकन म शासक हुँ, म प्रधानमन्त्री हुँ भनेर, म प्रधानमन्त्री हुँ, म शासक हुँ, म सबैभन्दा के अरे काबिल छु, योग्य छु, दक्ष छु भनेर कसैले भन्छ भने इतिहास चाउचे सुको जस्तो हुन्छ, पोलपोटको जस्तो हुन्छ। म त्यस कारणले यो साङ्केतिक रूपमा, प्रतीकात्मक रूपमा र प्रष्ट ढङ्गले यी तिनटै विषयबाट मैले चाहिँ नि त्यो चेतनामा चाहिँ यो सद्बुद्धि आओस् भनेर सल्लाह दिएको छु।
त्यही त डाक्टर साहब, अलिकति तीनकुनेको कुरामा जाउँ। तीनकुनेको बृहत सभाले के उपलब्धि दियो थाहा भएन, तर शीर्ष नेताहरूका एक एक काण्डहरू बाहिरिए भन्छन् नि मान्छेले।
होइन नि, त्यहाँ अस्ट्रेलियामा हेर्नुहोस् न के दियो भन्ने, अस्ट्रेलिया अमेरिकाबाट फोन गर्छन् अहिले साथीहरू, म आउने बेलासम्म त नेपालमा राष्ट्र संस्था पुनर्स्थापना हुन्छ है भनेर। के दिएर छ त्यो जनसागरले।
एउटा आशा दियो होइन त?
आज अर्को विषय, तपाईँको यहाँका पत्रकारको विषय त मैले भनिनँ। यहाँ त पत्रकारको हैसियतले चाहिँ जुन भूमिका निर्वाह गरिएको छ, एउटा इन्डिया जो जस्तो विशेष गरिकन म ठुला मिडिया हुँ भन्ने तिनीहरूको हैसियत यहाँभन्दा अगाडि पनि इन्डियन मिडियाको भूमिका हेर्नुहोस् त के दियो तीनकुनेले भन्दाखेरि आज विश्व जगतको दृष्टि मुलुकमा राष्ट्र नेपालमा राष्ट्रसंस्थात्मक शासन प्रणाली उपयुक्त रहेछ भन्ने कुरा त्यो देखायो।
हो।
अनि त्यसले के बिम्ब गर्यो, इन्डियन शासकहरू अझ जस्तो इन्डिया र हाम्रो सम्बन्धका बिचमा के हो भने हामी मुहान हौँ, हाम्रो मुहान हो। इभन इन्डियाको शिर पनि हाम्रो सगरमाथा हो, हाम्रो सगरमाथा विश्वको सर्वोच्च शिखर सगरमाथा सबैको चुचुरो चुचुरो हो। त्यस कारणले उनीहरू पनि के चाहन्छन् भने मेरो शिर, मेरो टाउको चेतनशील होस्, मानिसको चेतना जस्तै त्यो मेरो टाउकोमा पनि मानिसको चेतना जस्तै चेतना रहोस् भन्ने उसले पनि के अरे हाम्रो छिमेकीहरू पनि चाहन्छन् भन्ने विषय स्थापित हो। हेर्नुहोस् त इन्डियन मिडियाको भूमिका र नेपालका केही मिडियाको भूमिका हेर्नुहोस् त, यी मिडिया भने दलाल के अरे पार्टीका के अरे दलका दलालको भूमिकामा स्थापित गरेको अवस्था छ। यद्यपि त्यो तीनकुनेको आमसभाले के गर्यो भने अस्ट्रेलियामा त्यो भावना जागृत गर्यो, के अरे अमेरिकन बस्ने नेपालीहरूलाई त्यो भावना जागृत गरायो, युरोपमा बस्ने र मिडल इस्टमा बस्ने अहिले तपाईँको राजावादीका विरुद्धमा के अरे राजाका विरुद्धमा कसैले चाहिँ स्टाटस लेखेको छ त त्यसको हालत के हुन्छ? अहिले बालेन शाहको हालत के भयो? हैसियत कहाँ पुग्यो बालेनको? हो, गणतन्त्रमा त्यस्ता अयोग्यहरू, त्यस्ता नालायकहरू, त्यस्ता अज्ञानीहरू, त्यस्ता मूर्खहरू, त्यस्ता शून्यवादीहरू के अरे शासकमा आएका कारणले आज तपाईँ हामी र हाम्रा दाजुभाइहरू आज मिडल इस्टमा चाहिँ नि के अरे प्राण त्याग्न बाध्य भएका छन्।
अब बालेन शाहको कुरा निकालिहाल्नुभयो, आज महानगरमा भिड छ, अब राज्यले एउटा कार्यकारी उसलाई पठाएको छ, अधिकृतलाई पठाएको छ, तर त्यहाँ कुनै बेला बालेन शाहले उहाँलाई त्यहाँबाट निकाला गर्नुभएको थियो, अहिले 81 सरकारले सरकारी कर्मचारी उहाँ पठाउनु भएको छ। अब बालेन शाह यस्तो अवस्थामा पर्नुभयो कि राख्ने कि ओल्ने कि निकाल्नेमा हुनुहुन्छ। तर उपमेयर सुमिता डङ्गोलले चाहिँ फैसला आज हुनुपर्छ, घरको कोठाबाट बोलेर हुँदैन भन्ने जस्ता चेतावनी दिनुभएको छ।
होइन, उसको त त्यसको सुन्नुहोस्, होइन, त्यसको विषयमा कुरै नगर्नुहोस्। एउटा झिँगाको विषयमा कुरा गरेर अर्थ राख्छ? त्यो योग्यता भए मान्छेको चर्चा गरेर के अरे समय खर्च हुन्छ? एउटा झिँगाको कहाँ बस्छ? त्यो रक्षणमा बस्छ। लेखेको हेर्नुहोस् त त्यो अस्ति पत्र, यहीँ जिल्ला प्रशासन कार्यालयले एउटालाई कार्यक्रम गर्न दिनु भनेर पत्राचार गरेको छ, पत्र लेख्छ अर्कालाई, त्यो योग्यताको पनि चर्चा गर्नुहुन्छ? त्यो त झिँगा र सुँगुरले हाइनाले पनि त्यतिको तल्लो लेभलको त्यस्तो निजतापूर्ण काम गर्दैन। त्यसको पनि चर्चा गरेर के अरे यो मुखलाई चाहिँ के अरे तपाईँको चाहिँ समय खर्च र यो मुखको चाहिँ के अरे मुखको पनि त्यो के अरे त्यो बर्बादी, त्यसको कुनै अर्थ छैन। त्यो केही गर्दैन। उसले काम गर्ने क्रिया भनेको रक्षणमै बस्ने हो। उसले जे क्रिया गर्छ होइन, यसो यता सुन्नुहोस्, अपराधीको नाटक, अपराधतन्त्रको नाटक, अपराधतन्त्रको नाटक चाहिँ अत्यन्त छोटो हुन्छ।
तर सामाजिक
थोरै समय मात्रै भाग्ने हो अपराधीले, थोरै समय मात्रै आफ्नो रूप लुकाउने हो, रूप एकछिन के अरे निकालेर चाहिँ राख्ने हो, एकछिनपछि त्यो मुकुन्डो आफै खुल्छ कि
तर डाक्टर साहब, तपाईँ केही समय अगाडि पनि बोल्नु भएको थियो, अब यी शासकहरू भाग्न लागिसके भन्दै हुनुहुन्थ्यो नि, खास यो तथ्य कुरा के हो डाक्टर साहब?
होइन? होइन, यो चाहिँ के चर्चा रहेछ भन्नुहुन्छ भने यो मैले चर्चा भेरिफाई मैले गरेको छैन। अहिले सबैले बस्ने ठाउँ चाहिँ परिवर्तन गरेका छन् अरे भन्ने सुनेको छु। मलाई भेरिफाई गर्न आवश्यक रहेन। र आम मान्छेहरूको भनाइ चाहिँ के रहेको छ भने अहिले कोठा चेन्ज गर्नेतिर चाहिँ
अब तीनकुनेको बृहत सभाले कार्यालय नै फोरेपछि त्यो त नर्मल पनि भयो होला होइन साहब?
होइन, तिनकुनेले होइन, त्यो तिनकुनेका राजावादीले होइन, तिनकुनेका राजावादीले होइन, तिनकुनेमा जम्मा भएका आतङ्कवादीले त्यो क्रिया गरेका हुन्। तपाईँले मैले योभन्दा अगाडि पनि भने, आज कान्तिपुरको त्यो 24 करोडको घटना पढ्नु, को पार्टीको रहेछ? त्यही पार्टीकोले हो 105वटा बैङ्क लुटेको, त्यही पार्टीले हो मुक्तिनाथ अधिकारी र नन्दप्रसाद अधिकारीको हत्या गरेको, त्यही पार्टीले हो त्यहाँ चाहिँ के विद्यार्थीहरू हिँडेका बसमा चाहिँ के अरे बम पड्काएको। त्यस कारणले त्यो त्यही क्रियाको निरन्तरता हो त्यो अस्ति चाहिँ के अरे भाटभटेरीको प्रसङ्ग पनि र चाहिँ त्यो बैङ्क थियो नि त, मैले त्यो भने नि तपाईँलाई, त्यो बैङ्क भएका कारणले त्यहाँ आक्रमण भएको। किनभने नेकपा माओवादी भनेको अद्वैत पार्टी हो, मोनिजम भनेको पैसा र माओवादी भन्ने यिनीहरू एक अर्काका चाहिँ के हुने परिपूरक हुन् अथवा एक अर्काका चाहिँ समानार्थी शब्द हुन्। माओवादी भन्नु र अद्वैतवाद भन्नु एक अर्काको परिपूरक हो, त्यससँग आतङ्कवाद पनि जोडिएर आएको।
डाक्टर साहब, हामी अन्तिममा छौँ, अबको निकास के त?
अबको निकास भनेको राजनीतिक दलहरूले राजा आउँछन्, जो निर्वाचित हुन्छ त्यही प्रधानमन्त्री हुन्छ।
प्रश्न।
तपाईँ निर्वाचित हुनु तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, रवि लामिछाने निर्वाचित भयो भने रवि लामिछाने प्रधानमन्त्री हुन्छ, म निर्वाचित हुन सकेँ भने मेरो दलले बहुमत ल्याउन सक्यो भने म प्रधानमन्त्री हुन्छु, खड्गप्रसाद ओलीको चाहिँ दलले बहुमत ल्यायो भने खड्गप्रसाद ओली नै प्रधानमन्त्री हुन पाउनुहुन्छ, प्रचण्डको पार्टीले चाहिँ बहुमत ल्यायो भने प्रचण्ड के अरे पुष्पकमल दाहाल प्रचण्ड नै त्यसको प्रधानमन्त्री हुन्छ, शेरबहादुरले ल्यायो भने शेरबहादुर नै पाउनुहुन्छ। कुनै पनि विषय होइन। तर हामीले के भनेका हौँ भने मैले अघि यहाँलाई निवेदन गरेँ, यो लोकतन्त्रलाई जुन भ्रष्टीकरण गर्ने क्रिया भयो, लोकतन्त्रमा अपराधीकरण गर्ने क्रिया भयो, लोकतन्त्रलाई आपराधिक सुशासनयुक्त शासन प्रणाली स्थापित गर्ने काम भयो, त्यसलाई चाहिँ सन्तुलनमा ल्याउन राष्ट्रसत्तात्मक शासन प्रणालीको आवश्यकता छ। राजाको अभिभावकीय भूमिकाले लोकतन्त्र चाहिँ बलियो हुन्छ, दरिलो हुन्छ, खम्बिलो हुन्छ र भविष्य निर्दिष्ट पनि हुन्छ। त्यस कारणले हामीले राजा स्थापना गर्न खोजेका हौँ। राजनीतिक दलले यो विषय बुझेर मेरो नागरिकताको विषयमा छानबिन होला कि, मेरो चाहिँ के अरे बालुवाटार जग्गामा मैले हस्ताक्षर गरेको हुँ अथवा मैले त्यहाँबाट त्यति खाएको छु, एमनीमा यति खाएको छु, यतिमा यति खाएको छु, धमिजामा यो खाएको छु, लाउडामा यो गरेको छु भन्ने मैले अपराध गरेको हुँ, म त्यस कारणले दण्डित हुन्छु अथवा राष्ट्र संस्थात्मक शासन प्रणालीमा भन्ने हिसाबले होइन कि अब मुलुकको चाहिँ हितका निमित्त, लोकतन्त्रका हितका निमित्त, सुशासनका निमित्त, विकासका निमित्त र अन्तर्राष्ट्रिय के अरे डिग्निटीका निमित्त पनि मुलुकमा राष्ट्र संस्थात्मक शासन प्रणाली आवश्यक छ भन्ने ठानेर चाहिँ राजा कहाँ गएर सरेन्डर गर्ने। सरेन्डर गरिसकेपछि आपसी सहमतिका आधारमा राजाको हैसियत र लोकतन्त्रको हैसियत निर्धारण गरेर अगाडि बढ्ने।
डाक्टर साहब कस्तो दावाका साथ भन्नुभयो, राजा आउँछन्, कार्यकारी चुनिन्छन्, जो पनि हुन सक्छन् भन्नुभयो। अब ठ्याक्क भनिदिनुहोस्, राजा कहिले आउँछन् त? यो प्रश्न आमूल प्रश्न हो यो।
होइन, हो यो यसो छ। यसलाई कसरी बुझ्नुपर्छ भने राजनीतिक शास्त्रीय दृष्टिकोणबाट राजनीतिक शास्त्रले बिछ्याएका प्रश्नहरूको उत्तर ज्योतिषीय हुँदैन। राजनीतिक शास्त्रले बिछ्याएका प्रश्नको उत्तर ज्योतिषीय हुँदैन। युद्धको समाप्ति कहिले हुन्छ भन्ने कुरा कुनै पनि योद्धालाई थाहा हुँदैन। त्यो परिस्थितिले डिक्टेट गर्छ, समयले निर्धारण गर्ने हो त्यो विषय। त्यस कारणले अहिले ठ्याक्कै त्यो, तर यति मात्रै के बुझिराख्नुहोस् भने नेपालमा राष्ट्र संस्था आउँछ, स्थापना हुन्छ, त्यो स्वाभाविक हो, प्राकृतिक हो र अपरिहार्य पनि।
हस् डाक्टर साहब, तपाईँको महत्त्वपूर्ण समयका बावजुद पनि यत्रो कुराकानी गर्न पाइयो, धन्यवाद।
धन्यवाद।
हामी आभारी छौँ।
यहाँलाई पनि धेरै धेरै।